नमस्कार। छत्रेश्वरी गतिविधि कार्यक्रममा सन्तोष घर्तीको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम छत्रेश्वरी गाउँपालिका सल्यानको आर्थिक सहयोगमा नागरिक सूचना केन्द्र सल्यानले उत्पादन गरेको कार्यक्रम हो। छत्रेश्वरी गतिविधि कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका सल्यानबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 बाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर वडाध्यक्ष टिकाराम बुढाज्यूसँग छलफल गर्दैछौँ।
अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको कार्यकाल 3 वर्ष लगभग अब पुरा भयो।
पुरा भयो 3 वर्ष।
यो 3 वर्ष अवधिभित्र तपाईँले वडालाई दिएको परिवर्तनको विषयमा बताइदिनुहोस् त।
हामी निर्वाचित भएर आउँदै गर्दाखेरि जनताको घर दैलोमा पुग्दै गर्दाखेरि धेरै किसिमका बाचाहरू गरिएका थिए। ती बाचाहरू पुरा गर्दै जाने सन्दर्भमा हामी अहिले 3 वर्ष काटिसकेका छौँ। केही कुराहरू विभिन्न किसिमका जटिलताका कारणले गर्दाखेरि हामी वडाले गर्न नसक्ने केही जटिलताहरू थिए। जसरी हामीले जनताको बिचमा हामीले भनेअनुसार धेरै कुराहरू गर्न नसकेका स्थिति पनि छ। तर समग्रमा भन्नुपर्दाखेरि हामीले वडा लेभलले गर्नुपर्ने जति वडाको क्षमताले भ्याएसम्म चाहिँ हामीले गरिराखेका छौँ। जनतालाई चाहिँ हामी सबै कुराले चाहिँ के अरे छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 का बासिन्दाहरूलाई चाहिँ यो सरकारले चाहिँ हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि केही न केही किसिमका प्रगतिहरू चाहिँ यो प्रगति भएको छ है, यो कुरा चाहिँ परिवर्तन भएको छ है भन्ने किसिमले चाहिँ केही न केही कुराहरू चाहिँ दिइराखेका छौँ।
तपाईँको कार्यकालमा भएका भौतिक संरचना, मुख्य मुख्य भौतिक संरचनाहरूको विषयमा बताइदिनुहोस्, के के भयो?
भौतिक संरचनाको विषयमा कुरा गर्दै गर्दाखेरि हामी छत्रेश्वरी 6मा के अरे सिँचाइ कुलाका कामदेखि लिएर धेरै ठाउँमा सिँचाइ कुलाहरू कतिपय अवस्थामा किसानहरूले चाहिँ आफ्नो खेतसम्म पानीसँग पुर्याउन नसकिने स्थिति थियो। धेरै हामीले सिँचाइ कुलाको कामहरू गरेका छौँ। हामी त्यसमा पनि हाम्रो भोटेचौर क्षेत्रमा चाहिँ धेरै समस्या हुन्थ्यो, बाढीको कारणले गर्दाखेरि समस्या हुन्थ्यो। हामीले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दुई साइडमा चाहिँ पक्की आरसीसी वालहरू चाहिँ राख्ने कार्य सम्पन्न गरेका छौँ। त्यो बिचमा धेरै ठाउँमा सार्वजनिक स्थानहरूमा चाहिँ छत्रेश्वरी 6लाई चाहिँ सरसफाइ युक्त क्षेत्र गराउनको निमित्त सार्वजनिक शौचालयहरू निर्माण गरेका छौँ। विशेष गरी त हामीले चाहिँ हाम्रो 6 नम्बरको कुरिल्ले भन्ने ठाउँ छ, स्यालीदेखि भोटेचौरको ठ्याक्कै हाम्रो पालिकाको केन्द्रदेखि पारीतिर गएको त्यसलाई चाहिँ हाम्रो बाँसको के अरे काठमा चाहिँ पोलहरू र तारहरू झुन्ड्याएर लग्नुपर्ने स्थिति थियो। त्यहाँका पोलहरू विस्थापित गरेर हामीले चाहिँ कुरिल्ले भन्ने ठाउँसम्म चाहिँ हामीले के बत्ती पुर्याएका छौँ। लगायतका कुराहरू हामी राणा गाउँमा चाहिँ के अरे यो छत्रेश्वरी 6कै राणा गाउँमा चाहिँ सिद्ध भवन्तनाथको मन्दिर स्थापना गरेका छौँ। जो के अरे हाम्रो 30-32 वर्ष अगाडि चाहिँ त्यहाँ चाहिँ लगातार रूपमा दसैँको बेला चाहिँ पूजा हुने गर्थ्यो। त्यो किसिमको परम्परा चाहिँ बिचमा रोकिएको थियो। हामी आइसकेपछि त्यो परम्परालाई चाहिँ निरन्तरता दिने गरी वडा कार्यालयबाट चाहिँ प्रत्येक वर्ष दसैँ खर्च व्यवस्थापन गरेर त्यो एक किसिमको पूजा के अरे सिद्ध भवन्तनाथमा चाहिँ पूजा निरन्तर हुने किसिमले हामीले व्यवस्था मिलाएको छौँ। र मन्दिर पनि निर्माण भएको छ। त्यहाँको भौतिक संरचना कुरा गर्दाखेरि गर्चेको कुरा के अरे छत्रेश्वरी 6कै गर्चेको बाटो चाहिँ एकदम बर्खामा चाहिँ समस्या यति हुन्थ्यो कि तपाईँको बर्खामा कोही बिरामी भयो, गर्चे क्षेत्र जानलाई कोही मान्छे बिरामी भयो भने बाटो चिप्लो भएर के अरे गाडी एम्बुलेन्सहरूसम्म के अरे जान नसकिने स्थिति थियो। त्यसलाई पुरै हाम्रो छत्रेश्वरी 3 को खापुगाडा भन्ने ठाउँबाट गर्चे हुँदै हामी साङ्गारसम्म त्यसलाई चाहिँ अहिले बाटो स्तरोन्नति गरेर चाहिँ त्यो बाटो चाहिँ बाह्रै मास चल्ने किसिमको बनाएका छौँ। अनि हाम्रा कतिपय अवस्थामा के अरे साना गोरेटो बाटोहरूमा चाहिँ गोरेटो बाटोहरू हिँड्न लायक हुन्थेनन्, बर्खायाममा चाहिँ हिँड्न लायक हुन्थेनन्। हामीले स्यालीदेखि पौवासम्म चाहिँ हामीले स्ल्याबहरू राखेर त्यो खेतहरूमा चाहिँ बर्खामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्कुल जानसम्म नसक्ने स्थिति थियो। त्यस्तोमा चाहिँ स्ल्याबहरू राखेर चाहिँ अहिले त्यहाँ चाहिँ सहज आवागमनको व्यवस्था गरेका छौँ। के अरे हामी गोदेकै के अरे छत्रेश्वरी छकै गोदे नाउला भन्ने ठाउँमा चाहिँ के अरे त्यो बाटो चिप्लो भएको कारणले हिँड्न अप्ठ्यारो हुन्थ्यो। त्यो ठाउँमा चाहिँ हामीले के अरे स्ल्याबहरू राखेका छौँ। भोटेचौर क्षेत्रकै माथितिर चाहिँ हामीले त्यहाँ के अरे त्यो वरिपरि रोडको वरिपरि चाहिँ जग्गा कटानको समस्या पनि अनि अर्को कुरो भलको चाहिँ व्यवस्था गर्न चाहिँ हामीले त्यो भोटेचौर क्षेत्र लगभग अब धेरै सकिसकेको छ, अब थोरै मात्रै बाँकी छ। त्यसको डबल साइड हामीले नाला बनाएका छौँ। लान्ती क्षेत्रमा चाहिँ योभन्दा के अरे पूर्व सरकारले चाहिँ हाम्रो योभन्दा अगाडिका स्थानीय सरकार वडाध्यक्षज्यू लगायतकाले चाहिँ गरेका काममा आधा चाहिँ भएको थियो। त्यो आधा भएको कामलाई चाहिँ हामीले त्यसलाई यो लान्ती मेन बजार त्योदेखि तल शारदा खोलासम्म त्यसको के अरे ढल बग्ने चाहिँ व्यवस्था गरेका छौँ। लगायतका अन्य कामहरू चाहिँ गरेका छौँ। छत्रेश्वरी 6 नम्बरमा चाहिँ दुईवटा विद्यालय चाहिँ घेरबार गर्न बाँकी थियो। खगेन्द्र आबी राणा गाउँ र छत्रेश्वरी आबी गर्चेमा चाहिँ त्यो पुरै कम्पाउन्ड घेरबार गरेर त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउने प्रयास गरेका छौँ। व्यवस्थित भएको छ। अनि के अरे भोटेचौरमा रहेको स्वास्थ्य चौकी चाहिँ स्वास्थ्य चौकी भवन निर्माण गरेर त्यहाँबाट नियमित रूपमा प्रयोगशालाको स्थापना भर्खर के अरे हामीले प्रयोगशाला स्थापना भर्खर गरेका छौँ। अनि के अरे अहिले भर्खर हामीले 6 नम्बरको वडा कार्यालय चाहिँ तलाथप गर्दैछौँ। वडा कार्यालयहरू त्यसको तलाथप गऱ्यो भने हामी कहाँ अलिकति हलको अभाव भएको कारणले गर्दाखेरि त्यो हलको अभाव चाहिँ अब हाम्रो त्यो समस्या चाहिँ समाधान हुनेछ।
तपाईँले अघि सिँचाइको कुरा पनि उठाउनुभयो। सायद सिँचाइको कुरा गर्दै गर्दाखेरि यो क्षेत्रमा कृषि किसानहरूको लागि एउटा कृषि उर्वर भूमि पनि हो जस्तो लाग्छ। कृषि क्षेत्रमा तपाईँको भूमिका के कस्तो रहेको छ?
कृषि क्षेत्रको विषयमा चाहिँ हामीले सिँचाइ कुलाहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ हाम्रो उद्देश्य चाहिँ हामी सकेसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म चाहिँ हाम्रो उद्देश्य के हो भने हाम्रो कार्यकालभित्र चाहिँ हाम्रो यहाँ भएका सबै कुराहरू चाहिँ पक्की गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यही अनुरूप हामी अब आउँदो बजेटमा चाहिँ त्यही किसिमले चाहिँ हामी त्यो बजेटको विनियोजन त्यो किसिमले व्यवस्था चाहिँ गरिराखेका छौँ। कृषि क्षेत्रको लागि चाहिँ हाम्रो छत्रेश्वरी गाउँपालिकामा अन्तर्गत चाहिँ विभिन्न किसिमका अहिले यान्त्रिकरण, आधुनिकीकरण, आधुनिक यान्त्रिकहरू यन्त्रहरू चाहिँ वितरण भइराखेका छन्। त्यसको सन्दर्भमा हामीले चाहिँ पालिका र किसानबिच चाहिँ समन्वय गर्ने, किसानलाई चाहिँ विभिन्न समयमा चाहिँ निःशुल्क बिउ बिजनहरू चाहिँ उपलब्ध बनाएका छौँ। हामी टोल विकास संस्था मार्फत के अरे त्यो बिउ बिजनहरू हामीले वितरण गरेका छौँ। अनि पशु शिविर चाहिँ हाम्रो निरन्तर रूपमा पशु शिविरहरू पनि सञ्चालन भएका छन्। पशु स्वास्थ्यको विषयमा चाहिँ हाम्रो छत्रेश्वरी गाउँपालिकाको नजिकै पशु स्वास्थ्य भएको हुनाले पनि त्यताबाट पनि हाम्रो किसानलाई चाहिँ अलिकति सहज भएको छ। र अब बर्खायाममा चाहिँ धान मकै लगायतका त्यसमा बाली के अरे अन्न बालीहरूमा चाहिँ विभिन्न रोग किराहरूको प्रकोप देखियो भने हामीले त्यही किसिमले चाहिँ के हाम्रो स्वास्थ्य के अरे कृषि शाखामा चाहिँ हामीले त्यही किसिमले हामीले रिपोर्टिङ गरेर उहाँहरू कृषि शाखाका सरहरूलाई चाहिँ यहाँ किसानको समस्या यस्तो आयो भन्ने किसिमले त्यो गरेर उहाँहरूलाई चाहिँ जति सक्यो छिटो चाहिँ सेवा सुविधा दिने तरिकाले चाहिँ कृषि सेवा के अरे शाखाका सरहरूले पनि सहयोग गर्नुभएको छ। त्यो किसिमले पनि किसानलाई चाहिँ केही राहत भएको छ। कृषिकै सम्बन्धमा हामी आइसकेपछि यो लान्ती क्षेत्रलाई लान्ती लगायतका यो बजार क्षेत्र समेटिने गरेर विशेष गरी यो गरिजिउला चाहिँ कृषि उत्पादनको एकदम उर्वर भूमि भएको हुनाले गर्दाखेरि यो लान्ती बजारमा चाहिँ हाट बजारको व्यवस्था के अरे हाट बजार सञ्चालन गर्नको लागि हामीले भवनको व्यवस्था गरेका छौँ। त्यो भवन के अरे सम्पन्न भइसकेको छ। अब एउटा समिति बनाएर चाहिँ त्यसलाई हस्तान्तरण गरेर हाट बजारलाई चाहिँ निरन्तरता दिने, के अरे हाट बजारलाई चाहिँ सुरुवात गर्ने त्यसतिर हामी लागेका छौँ।
स्वास्थ्य हरेक मानिसहरूको मौलिक हक हो। स्वास्थ्य यस यहाँका बासिन्दाहरूलाई स्वास्थ्य प्रदान गर्नका लागि तपाईँले कस्तो खालका सेवाहरू दिइरहनु भएको छ?
स्वास्थ्यको सम्बन्धमा सबभन्दा पहिले त हामीले के अरे भोटेचौरमा चाहिँ स्वास्थ्य चौकीमा भोटेचौर स्वास्थ्य चौकीबाट सेवा प्रदान हुने गरी हामीले प्रयोगशालाको स्थापना गर्न सकेका छौँ। सबभन्दा यहाँको जनतालाई चाहिँ यहाँ लगायत छत्रेश्वरीको 3, 7, 4 यो 5 लगायतका क्षेत्रलाई चाहिँ सुविधा हुने गरी हामीले विभिन्न प्रकारका परीक्षण हुने गरी हामीले ल्याब सेवा चाहिँ भर्खरै सञ्चालनमा ल्याएका छौँ। त्यो सेवाले चाहिँ हाम्रा यहाँका जनतालाई चाहिँ खलङ्गासम्म गएर उहाँ लाइन लागेर त्यो स्वास्थ्य सेवा लिनलाई चाहिँ अब लिने जनताहरूलाई चाहिँ त्यो समस्याबाट छुटकारा भएर यहाँबाट चाहिँ सेवा लिँदाखेरि अलिकति केही सहज हुने चाहिँ हामीले अनुमान गरेका छौँ। स्वास्थ्यकै सन्दर्भमा हामीले निरन्तर रूपमा स्वास्थ्यलाई चाहिँ सबभन्दा मुख्य कुरा त स्वास्थ्य नै धन हो भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्दै स्वास्थ्यका विषयमा निरन्तर रूपमा विद्यालय स्तरका यो पोहोर साल मात्रै हामीले विद्यालय स्तरका भाइ बहिनीहरूको ब्लड ग्रुपिङ लगायतका कुराहरू गऱ्यौँ। पोषण सम्बन्धी पोषण स्क्रिनिङ लगायतका कार्यक्रमहरू चाहिँ हामी लगातार गरिराखेका छौँ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम चाहिँ त्यो छँदैछ। ज्येष्ठ नागरिक घर दैलो अनि आत्महत्या न्यूनीकरणको लागि टोल बस्ती स्तरमा चाहिँ गएर कार्यक्रम गर्ने लगायतका कुराहरू चाहिँ हामीले स्वास्थ्यको सन्दर्भमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यो निरन्तर रूपमा गरिराखेका छौँ।
शिक्षा विकासको मेरुदण्डको रूपमा लिइन्छ।
हजुर।
यस वडाको शिक्षालाई व्यवस्थापन गर्नका लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि यहाँहरूको भूमिका कस्तो रहेको छ? अर्थात् यो वडाको शिक्षा अवस्थालाई हामी केलायौँ भने कस्तो पाउनुहुन्छ?
यो वडाको शिक्षा अवस्थालाई केलाउँदाखेरि अरू के अरे गाउँपालिकाका अरू वडाहरूभन्दा शैक्षिक क्षेत्रमा चाहिँ यो क्षेत्र चाहिँ अलि शैक्षिक रूपमा चाहिँ उर्वर भूमि नै छ। किनभने यही 6 नम्बरमा चाहिँ शारदा क्याम्पस छ हाम्रो, अनि निजी स्रोतमा चल्ने विद्यालयहरू पनि छ। त्यो कारणले गर्दाखेरि शैक्षिक रूपमा चाहिँ यहाँको अलिकति राम्रो स्थिति नै छ। शैक्षिक के अरे क्रियाकलापलाई अगाडि बढाउने कुरा मैले अगाडि पनि भने, हाम्रा के अरे मेन कुरो त भौतिक संरचनाको अभावमा चाहिँ के अरे शिक्षा दिन सकिँदैन भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै हामीहरू आइसकेपछि लथालिङ्ग हुने स्थिति, विद्यार्थीहरू पढ्दा पढ्दै बाहिरिने स्थिति, अनि विद्यालयमा आएर गाईबस्तुहरू के अरे चढ्ने, त्यो सरसफाइ नहुने स्थितिलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। के अरे घेरबारहरू गरेर अनि कतिपय अवस्थामा त कतिपय स्कुलहरूमा त त्यो के अरे विद्यालय हाताभित्रै गाडीहरू चल्ने गरेर रोडहरू बनिएको थियो, त्यो रोडहरूलाई चाहिँ व्यवस्थित गरेर हामीले घेरबार गर्ने प्रयास गरेका छौँ। त्यसले पनि के अरे शिक्षाको क्षेत्रमा चाहिँ अलिकति केही योगदान गर्छ भन्ने हाम्रो के अरे बुझाइ छ। र हामीले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न समयमा चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको मिटिङमा जानेदेखि लिएर विभिन्न विद्यालयहरूमा चाहिँ अनुगमन गर्ने, त्यहाँको विद्यालयको स्थिति के छ भनेर बुझ्नेदेखि लिएर शैक्षिक क्रियाकलापहरू विद्यालयमा विभिन्न अभिमुखीकरण, विद्यार्थीहरूलाई चाहिँ के अरे जनचेतनामूलक हामी विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै त्यहाँ चाहिँ विद्यार्थीको शैक्षिक गुणस्तर कसरी सुधार्न सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका अभिमुखीकरणहरू, विभिन्न किसिमका छलफलहरू र त्यही किसिमको बजेटिङ पनि गरिराखेका छौँ। र आउँदा दिनहरूमा चाहिँ शैक्षिक क्षेत्रको विकासको निमित्त हाम्रो वडा शिक्षा समिति छ, त्यो वडा शिक्षा समितिलाई चाहिँ सक्रिय बनाएर वडा शिक्षा समितिकै सुझावको आधारमा अगाडि बढ्ने गरेर हामीले बजेटको व्यवस्थापन गर्ने विषयमा सोचिराखेका छौँ।
नागरिक सचेतनाको कुरा पनि यो निकै एउटा महत्त्वपूर्ण विषय छ।
हजुर।
समाजमा एउटा चाहिँ कुलतमा फस्नेहरूको जमात हामी देख्ने गर्छौँ। युवाहरू, यतिखेरको युवाहरू प्रायः चाहिँ कुलतमा फसिरहेको त्यस्तो समस्या देखिन्छ। अर्कोतिर बाल विवाहको एउटा मुद्दाको समस्या पनि हामी देख्ने गर्छौँ। यस्ता खालका विकृतिहरूको चाहिँ विरुद्धमा नागरिक सचेतना कार्यक्रमहरू तपाईँले वडा स्तरमा सञ्चालन गर्नुभएको छ?
वडा स्तरको नागरिक सचेतना कार्यक्रम हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ नागरिक सचेतना कार्यक्रमहरू विभिन्न चरणहरूमा सकेका छौँ। प्रहरी चौकीको सहायता, विभिन्न सङ्घ संस्थाहरूको सहायतामा लागु औषध दुर्व्यसन सम्बन्धी हामीले योभन्दा अघिल्लो वर्ष त बजेटको पनि व्यवस्था गरेर चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धी चाहिँ हामीले चेतनामूलक कार्यक्रम गरेका थियौँ र अन्य साझेदार संस्थाहरू प्रहरी चौकी लगायतको कुरा त्यसले चाहिँ विद्यालयहरूमा चाहिँ विभिन्न चरणहरूमा चाहिँ उहाँहरूले त्यो किसिमको सचेतना कार्यक्रम चाहिँ हामी के अरे उहाँहरू र हामी सँगै मिलेर त्यो कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ।
अन्त्यमा हजुरले यहाँका वडावासीहरूलाई दिनुपर्ने कुनै सन्देश छ भने दिन सक्नुहुन्छ?
यहाँका वडावासीहरूलाई दिन सक्ने सन्देशहरू भने हामी निर्वाचनमा जाँदै गर्दाखेरि यहाँहरूसँग हामीले के अरे उहाँहरूको अमूल्य भोटको निमित्त हामीले विभिन्न किसिमका उहाँहरूलाई चाहिँ के अरे नाराहरू लिएर उहाँहरूको घरमा गएका थियौँ। धेरै कुराहरू हामीले चाहिँ मलाई लाग्छ म चाहिँ त्यति भन्न सक्छु कि हामीले धेरै कुराहरू चाहिँ पुरा गरेका छौँ र 3 वर्षको पिरियडमा चाहिँ धेरै कुराहरू के अरे पुरा भएका छन्। अब अझै 2 वर्ष छ हाम्रो कार्यकाल। 2 वर्ष कार्यकालमा चाहिँ अब नभएका कुराहरू चाहिँ हामी पुरा गर्नेछौँ। कतिपय कुराहरू त हामीले चाहेर पनि केही कुराहरू चाहिँ हामीले एउटा के अरे एउटा नारा बनाउने हिसाबले मात्रै उस बेला हामीले जसरी अलिकति गहिराइमा डुबेर चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हामीले त्यसरी गरेका छैनौँ। तिनी कुराहरूलाई चाहिँ केही कुराहरू पुरा गर्न नसकिने अवस्थाका छन्, हाम्रो क्षमताले भ्याउन नसकिने अवस्थाका छन्। त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई पुरा गर्नेतर्फ हामी चाहिँ योभन्दा के अरे स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ लगायतका विभिन्न अन्य साझेदारहरूसँग चाहिँ हामी निरन्तर छलफलमा छौँ। निरन्तर उहाँहरूसँग यो ठाउँको विकासको लागि, 6 नम्बरको विकासको लागि हामी निरन्तर रूपमा छलफल गरिराखेका छौँ। निरन्तर रूपमा अहोरात्र खटेर उहाँहरूलाई सेवा दिने तर्फ हामी चाहिँ लागिराखेका छौँ। के अरे काम गर्दाखेरि केही कमजोरीहरू अवश्य पनि हुन्छन्। मानव के अरे एउटा मानव भइसकेपछि कमजोरीहरू अवश्य हुन्छन्। ती कमजोरीहरूलाई चाहिँ हामी चाहिँ जति सक्यो चाहिँ कम गर्न के अरे हामी प्रयास गर्दैछौँ। कम्तीमा पनि धैर्य भएर हाम्रो के अरे 5 वर्ष कार्यकाललाई सबैलाई चाहिँ त्यो कार्यकाललाई चाहिँ यहाँहरूले पर्खिदिनु हुनेछ र समग्रमा चाहिँ हामी के अरे अब 2 वर्ष कार्यकाल छ, अहिले 3 वर्ष पुरा गरिसकेका छौँ। यहाँहरूलाई चाहिँ कस्तो मान्छेलाई चाहिँ निर्वाचित गराएर पठाइएछ भन्ने किसिमको चाहिँ स्थिति हामी सकेसम्म रहन दिन्नौँ। हाम्रो तर्फबाट त्यो किसिमको प्रयास जारी रहनेछ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।